हेलो, नमस्ते and welcome back to my channel होइन। अनि आज पनि मैले यही भाइरल जोडीकै विषयमा चर्चा गर्न लागिरहेको छु होइन। सो आज चाहिँ म यो विषयमा चर्चा गर्नको लागि मेरो पाहुना मैले लिएर आएको छु। So let's welcome my guest है त। नमस्कार, स्वागत छ तपाईँलाई मेरो कार्यक्रममा।
नमस्कार, धन्यवाद। फेरि पनि यहाँलाई स्वागत छ अरुण भाइको भ्लगमा, अरुण मिक्समा।
अनि हजुरको शुभ नाम?
मेरो नाम माधव ढकाल हो।
माधव ढकाल।
हजुर,
हजुर, अनि आराम हुन्छ?
आरामै छु।
अनि कति वर्ष भयो हजुर यहाँ बस्नुभएको यो विदेशमा?
म करिब 4-5 वर्ष पुरा हुन लागेको छ।
5 वर्ष पुरा।
हजुर हजुर, दुबईमा।
इमारतमा, दुबईमा। ल ठिक छ, बधाई छ। अनि हजुरले युट्युब कतिको हेर्नुहुन्छ?
हेर्छु म यसो खाली फुर्सदको बेला चाहिँ म युट्युबहरू हेर्ने चलाउने गरेको छु, फेसबुक चलाउने गरेको छु।
फेसबुक चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ।
हजुर
अनि त्यसपछि युट्युब चलाउनुहुन्छ, भाइरल अहिले युट्युबमा अहिले भाइरल छ नि, भाइरल भिडियो हो, त्यसमा तपाईँले हेर्नुभएको छ त्यो श्रीमान श्रीमतीको नाम के भन्दै मैले बिर्सेँ।
हजुर। उहाँहरूको दुईजनाको बखत बहादुर र प्रतिभा, उहाँहरूको दुईजनाको अहिले एकदमै बखत बहादुर र प्रतिभाको,
बखत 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 बहादुर, श्रीमान बखत बहादुर, श्रीमती प्रतिभा,
श्रीमती प्रतिभाको उहाँहरूको अहिले एकदमै भाइरल भइरहेको जोडी उहाँको। यसो उहाँहरू बिहे गर्नुभएको रहेछ,
उहाँहरू भागेर बिहे गर्नुभयो।
भागेर बिहे गर्नुभएको रहेछ।
अनि तपाईँलाई के लाग्छ त यो के भन्छ, श्रीमान चाहिँ 24 वर्षको ठिकै हो होइन? अब हाइटको त कुरा छैन नि होइन? तपाईँलाई हाइटको त केही फरक लाग्दैन नि होइन?
हाइटले चाहिँ त्यति खास फरक त पार्दैन, तर उहाँहरूको चाहिँ जुन चाहिँ केटीको उमेर छ 18 वर्ष, तर 20 वर्ष पुग्नुपर्ने, नेपालको कानुन अनुसार चाहिँ 20 वर्ष चाहिँ पुग्नै पर्ने हुन्छ।
त्यो चाहिँ पुगेको छैन मापदण्ड।
पुगेको छैन।
अनि त्यसलाई चाहिँ अब कस्तो हुन्छ अरे, चाइल्ड म्यारिज जस्तो हिसाबको कुरा हुन्छ।
चाइल्ड म्यारेज भने नि कस्तो भने अलिकति 20 वर्ष पारी भएपछि एउटा त्यति त्यो उमेर भनेको चाहिँ कस्तो हुन्छ नि, मेच्योर उमेर हुन्छ कि त्यो पारी चाहिँ मेच्योर हुन्छ।
20 वर्षभन्दा पारी चाहिँ मेच्योर हुनुपर्छ, त्यही भएर सरकारले चाहिँ त्यो लागू गरेको छ।
त्यही र सरकारले चाहिँ कसो नि
रातो रगत तातो रगत भन्ने हुन्छ होइन। अब त्यो बेलामा चाहिँ अब बिहे गरेर लिएर आयो, तर मेन्टली चाहिँ अब हुन त केटा अब 24 वर्षको छ होइन। अब केटा 24 वर्षको भएर नै उसले नै अब ल्याउँछु पाल्छु भनेर ल्याएको हो, त्यसरी चाहिँ स्ट्रङ हुनु पऱ्यो होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने दाइ होइन, अब हुन्छ नि यो भाइरल भएपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको एकचोटिलाई हुन्छ क्या, 6 महिना 7 महिना 1 वर्षसम्म चाहिँ भाइरल हुँदाखेरि एकदम तातो रातो नै हुन्छ होइन। तर त्यो भाइरल सकेपछि जस्तै तरकारीवाली आयो तपाईँको, त्यसपछि आएर यो विभिन्न अहिले भाइरल वारहरू आयो नि होइन, तिनीहरू आउँछ जान्छ क्या, तर तिनीहरूलाई चाहिँ आफ्नो स्ट्रेन्थ चाहिँ बनाउनु पर्छ क्या त्यो बेलामा होइन। त्यो पनि एउटा कुरा छ। अनि तपाईँलाई यो केटी छ नि, अब केटीले चाहिँ पढाइ छोड्नु भएको रहेछ यो 10 कक्षामा, हो त्यसको लागि चाहिँ तपाईँले के सोच्नु भएको, के होस् जस्तो लाग्छ तपाईँलाई?
हजुर। उहाँले पढाइ जुन छोड्नु भएको थियो नि 10 कक्षादेखि, फेरि फेरि रिभाइज गरोस्, फेरिदेखि 10 क्लासदेखि नै जोइन गरेर फेरि उहाँले पढाइलाई चाहिँ कन्टिन्युटी दियोस्, त्यो चाहिँ राम्रो।
10 कक्षामा छोड्नु भएको। त्यही त, अब जसरी नै अब बिहे हुनु भइहाल्यो होइन, बिहे भएर नि त पढाइ त पढिराख नि मान्छेले, पिएचडी के के गर्छ होइन, जब त्यही +2 इज त्यो एसएलसी +2सम्म त गर्नु परिहाल्यो होइन।
हो हो हो
अनि त्यस्तरी पढोस् भन्ने लाग्छ होइन तपाईँलाई चाहिँ?
हजुर,
जसरी नै अब बिहे गरेपछि पढ्नै नहुने भन्ने त छैन नि त होइन, त्यही भएर पढोस् नै भन्नुहुन्छ तपाईँ चाहिँ।
छैन। पढाइलाई नै आफ्नो स्टडीलाई नै कन्टिन्युटी दिइरहोस्, त्यही भन्न चाहन्छु।
त्यही ओके। अनि दाइ यो जस्तै यो दुईजना जोडी भाइरल जोडीले अब उनीहरूको आफ्नो हिसाबले एक किसिमले त राम्रो नै भयो होइन।
हजुर
अब जस्तै हुन्छ नि, अब उनीहरू राम्रो भयो भन्नाले अब उनीहरूको भाइरल भयो, अब अहिलेसम्म सबैले गुणगान गाइरहेछ होइन।
हजुर।
तर सोसाइटीमा चाहिँ कस्तो खालको इम्प्याक्ट पर्छ जस्तो लाग्छ क्या तपाईँलाई?
सोसाइटीमा चाहिँ कस्तो इम्प्याक्ट पुग्छ भने अब देखासिकी चल्छ कि, जस्तो अब त्यो देखेर पछि पछिको अब टिनेजका अब जस्तै दुईजना अब टिनेजकामा पुगेकाहरूले चाहिँ अब देखासिकीका लामा लाएर अब ए यस्तो पनि हुने रहेछ त भनेर उहाँकै पछि त्यस्तै कुरा लाएर
तिनीहरू हजुर भन्नाले अब यङ बच्चाहरूले चाहिँ मैले बिहे गरेँ भने भाग्यो भने चाहिँ म भाइरल हुन्छु भन्ने जस्तो चाहिँ एउटा दिमागमा हुन्छ, हजुर पर्न सक्छ होइन।
त्यसो नेगेटिभ इम्प्याक्ट पर्न सक्दछ।
त्यसलाई चाहिँ अलिकति सबजनाले दिमाग सोच्नु होला। मैले धेरैवटा कपालहरू देखेको छु क्या, लाइक त्यसरी एकदम सानो उमेरमा बिहे गरेर पछि अब तिनीहरूलाई के गर्ने र के नगर्ने भन्ने कुरै नै थाहा हुँदैन होइन। किनभने एटलिस्ट देखेको सिकेको भन्ने त अब त्यो अब उमेर त्यो हुनुभन्दा अगाडि नै ल्याएपछि त नि त्यो भएर चाहिँ डिभोर्स हुने यस्तो यस्तो केसेसहरू पनि धेरै हुन्छ होइन।
हो।
अनि हजुरको त्यो हर्मोनको चेन्जेसहरू यस्तो यस्तो पनि हुन्छ नि होइन दाइ?
हो, त्यो टिनेजमा चाहिँ कस्तो भने एउटा एक किसिमको आवेगमा आएर मानिसले त्यो चिज
सेक्सुअल हर्मोन्स पनि चेन्ज भइरहेको हुन्छ। जस्तै अब तपाईँको हुन्छ नि दाइ, कस्तो भन्दाखेरि अब एउटा केटा 18 वर्षको अथवा 19 वर्षको अब चाहिँ तपाईँको त्यो बेलामा त एट्र्याक्सन भन्ने हुन्छ नि होइन।
हो हो हो।
अब जस्ट लाइक उनीहरूको केसमा पनि त अब लभ परेको भन्नाले धेरै पहिलादेखिबाट त चिनेको होइन नि त। अब मिडियामा आएको अनुसार त के भन्दाखेरि गएको एकै दिनमा चाहिँ बिहेमा भेट भएको तिनीहरू होइन। अनि त्यो बेलामा देखेको नाम पनि थाहा थिएन होइन, होइन दाइ? तपाईँलाई कस्तो लाग्छ? त्यो त एउटा एट्र्याक्सन भयो नि त होइन। अब माया बस्नको लागि त उसको नाम थर अथवा केही न केही त मालुम हुन चाहियो नि त। अब
अलिकति चिनजान पनि हुनु पर्यो, अलिकति तुरुन्त त्यो हुने चिज चाहिँ हुनु पनि होइन, चाँडो हुनु पनि होइन। यो एक किसिमको एट्र्याक्सनले पनि भएको जस्तो लाग्छ, एट्र्याक्सन त्यो उमेरमा।
एट्र्याक्सन होइन, उनीहरूको त जेसुकै होस् होइन, उनीहरूको त एज अ होल उनीहरूको बिहे भइसक्यो होइन, अब त भइसक्यो। तर त्यो उमेरमा चाहिँ एउटा एट्र्याक्सन भन्ने कुरा धेरै नै हुन्छ क्या।
एट्र्याक्सन
जे अब जस्तो राम्रो चिल्लो फुल देख्यो भने अब यो त मेरो भन्ने जस्तो कुरा हुन्छ होइन, फिजिकली एट्र्याक्सन हुन्छ।
एउटा फिजिकली एट्र्याक्सन पनि हुनसक्छ।
त्यस्तो बच्चाहरूलाई चाहिँ यिनीहरूले चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब प्रोत्साहन मिल्छ क्या, ओहो त्यो केटासँग म बिहे गर्छु अनि म नि भाइरल हुन्छु भन्ने जस्तो टाइपको कुराहरू चाहिँ अब निक्लिन सक्छ भन्ने कुरा हो कि होइन। होइन दाइ, तपाईँलाई कस्तो लाग्छ यो कुरा?
त्यस्तो हुनसक्छ, त्यस्तो पनि हुनसक्छ।
त्यो कुरा हो होइन। ल ठिकै छ दाइ, आजको कार्यक्रममा चाहिँ म तपाईँ आइदिनु भयो होइन, thank you very much. अनि तपाईँलाई केही भन्नु छ यो हाम्रो दुईजना भाइरल जोडी, लभली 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 जोडीको बारेमा केही भन्नु छ भने हजुर भनिदिनु होला।
म चाहिँ के भन्न चाहन्छु भने उहाँलाई के सजेसन दिन चाहन्छु भने त्यो प्रतिभालाई चाहिँ उहाँ भगत बहादुरले भाइले चाहिँ उहाँलाई चाहिँ स्कुलमा फेरि जोइन गरेर उहाँलाई फेरि पढाउनु
भाइ भगत भाइलाई स्कुल पहिला सुरुमा पहिला स्कुल पढाउनु पऱ्यो होइन, त्यो त एकदम सबजनाले भनिरहेको छ।
स्कुलमा जोइन गरेर बसेर पढाइलाई चाहिँ कन्टिन्युटी दिनु पर्यो।
पढाइलाई त पढाउनै पऱ्यो।
र अर्को कुरो अब अहिले नै फ्यामिली प्लानिङ चाहिँ अहिले नै नगरेर धेरै राम्रो हुन्छ।
अनि फ्यामिली प्लानिङ हो धेरै अझै टाइम छ है, टाइम छ धेरै, धेरै राम्रो हुन्छ।
र अलि अझै टाइम त छँदैछ, अलि पछि गरे धेरै राम्रो हुनेछ।
अहिले त गर्दै भने त सत्यनाश स्कुल पनि जानु परेन पाएन, ऊ पनि हुनु भएन होइन, त्यो पनि भयो।
हजुर, हो हजुर,
अनि धन्यवाद दाइ,
ओके। ल त फेरि त अरुण भाइलाई धेरै धन्यवाद। उहाँको भ्लग अरुण मिक्स भ्लगमा मलाई बोल्न केही मौका दिएकोमा।
सब्सक्राइब गर्नु भन्नु न,
र हजुरले सब्सक्राइब गर्नुभएको छैन भने उहाँको सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब लाइक कमेन्ट पनि गर्नु होला,
हजुरहरूलाई के मन लाग्छ उहाँ हाम्रो यो भ्लगबारे उहाँलाई चाहिँ हजुरले complain.
लाइक कमेन्ट पनि लेख्नु होला। Complain. Okay, anyway, thank you very much for.